नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कडेल। मार्केट इन्साइटमा हामी नेपाल सेयर मार्केटको दैनिक अपडेट, ट्रेन्ड र अवसरहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्छौँ। र आजको मार्केट टिप्समा भने हामीले फन्डामेन्टल स्ट्रङ कम्पनी चुज गर्दै गर्दा, लङ टर्म इन्भेस्टमेन्ट प्लान बनाउँदै गर्दा फन्डामेन्टल्ली कम्पनीलाई चाहिँ कसरी सिलेक्सन गर्ने भन्ने विषयमा चाहिँ हामी आजको मार्केट टिप्समा चाहिँ केही कुराकानीहरू गर्नेछौँ। अब भने सुरु गरौँ आजको मार्केट इन्साइट। आज नेप्से दिनभर जसो स्थिर नै रह्यो। नेप्से लगभग आज पनि 2705 को हाराहारीमा नै गएर बन्द भएको छ। बजार हिजो बन्द हुँदै गर्दाखेरि पनि लगभग 2705 को हाराहारीमा नै गएर बन्द भएको थियो र आज पनि नेप्से लगभग भनौँ स्थिर नै रहेको छ। आज बजार बढेको पनि छैन, खासै बजार घटेको पनि छैन र 2705 को हाराहारीमा नै आज बजार बन्द भएको छ। र यो कुराले भने कस्तो खालको सङ्केत गर्छ भन्दाखेरि बजार घट्दै गर्दा अब भने लगानीकर्ता बेच्न त्यति धेरै इच्छुक हुनु हुँदैन भन्ने कुराको सङ्केत भने बजारले गरेको छ। र लगभग 200 दिनको एमए को रेन्जबाट बजार तल आएसँगै बजारमा लगानीकर्तामा चाहिँ उत्साह कम हुनु र बजारमा चाहिँ खासै कारोबार नहुनुले भने बजार अब छिट्टै नै 200 दिनको एमए भन्दा माथि जाने र बजारले एउटा राम्रो स्ट्रङ मुभको लागि भने तयारी गरिरहेको हो कि भन्ने खालको सम्भावना भने आजको बजारले देखाएको छ। आज बजार एउटै रेन्जमा चाहिँ दिनभरि जसो रहिरह्यो। बजार धेरै माथि पनि जान सकेन, बजार धेरै तल पनि जान सकेन। भन्न खोजेको लगानीकर्ताहरू अब आउने मौद्रिक नीति अथवा भनौँ जस्तो कि अब सायद हप्ता 10 दिनभित्रमा यो विकको अन्त्यमा अथवा चाहिँ नेक्स्ट विकको अन्त्यमा मोनिटरी पोलिसी पनि सार्वजनिक हुने सम्भावना एकदमै बेसी रहेको कारणले गर्दाखेरि पनि मोनिटरी पोलिसी कस्तो आउँछ, यदि राम्रो आउँछ भने त हामीले किन्नुपर्छ भन्ने खालको मेन्टालिटी बनाएर बस्नु भएको छ कि भन्ने खालको सम्भावना भने आजको बजारले देखाएको छ। र लगभग लगभग केही समयबाट बजारमा हरेक दिन जसो 5 अङ्क 10 अङ्क 5 अङ्क 10 अङ्क गरेर बजार घटिरहेको थियो भने आज भने बजारको घट्ने क्रम रोकिएको छ र बजार आज लगभग हिजो जतिमा बन्द भएको थियो आज पनि त्यतिकै अङ्कमा चाहिँ गएर बन्द भएको छ। यसले भने पोसिबल रिभर्सल सङ्केतको भने सम्भावना एकदमै बेसी देखाएको छ बजारमा। भन्न खोजेको अब आज जुन तरिकाले चाहिँ बजार इन्डिसिजन बसेको छ, भोलिको दिनबाटै बजार फर्किन सक्ने हो कि भन्ने खालको आशंका गर्न मिल्ने ठाउँ भने बजारले आजको दिन छोडेको छ। र यसै गरी हायर हाई क्यान्डल भने आजसम्म पनि बन्न सकेको छैन र बजारमा एउटा स्ट्रङ मुभको कन्फर्मेसनको लागि भोलिको दिन अथवा भनौँ यो हप्तासम्ममा मात्र भए पनि बजारमा एउटा हायर हाई क्यान्डल फर्मेसन हुन्छ भने त्यो क्यान्डलमा हामी केही रिस्क लिन मिल्ने अवस्था भने बजारमा देख्न सक्ने सम्भावना रहन सक्छ है। सोही अनुसारले आफ्नो चाहिँ डिसिजनलाई चाहिँ त्यही अनुसारले लिनुहोला। र आज चाहिँ 10 ठुला ब्रोकरको कारोबार हेर्ने हो भने 6वटाले भने बेचेको भन्दा धेरै किनेको चाहिँ देखिन्छ। र यसै गरी चाहिँ बजारमा लगभग बजार स्थिर रहँदै गर्दा बजार घट्दै गर्दाखेरि पनि ठुला 10 ब्रोकर मध्येमा चाहिँ 6वटाले किनिरहेको छन् भनेपछिबाट बजार अब केही लेभल मोमेन्टम आउन खोजेको छ कि भन्ने खालको सङ्केत भने यो कुराले पनि अवश्य देखाएको छ है। र अब लगभग लागौँ हामी सब इन्डेक्सको एनालाइसिसतिर। सब इन्डेक्सलाई हेर्ने हो भने बजार स्थिर रहेसँगै आज प्रायःजसो सबैजसो नै सब इन्डेक्सहरू नै लगभग साइडवेज अवस्थामा नै रहेका थिए र हामीले 2-4 दिन अगाडिबाट चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको बारेमा एकदमै कुरा गरिरहेका थियौँ। र आज बजार स्थिर रहँदै गर्दा बजार घटबढ नहुँदाखेरि पनि म्यानुफ्याक्चरिङ सेक्टरमा भने उल्लेखनीय भोल्युमका साथ म्यानुफ्याक्चरिङ सेक्टर भने पोजिटिभ भएको छ। सो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अलिकति बजार नचल्दाखेरि अथवा भनौँ हिजो घट्दै गर्दा पनि पोजिटिभ हुन खोजिरहेको थियो, आज बजार स्थिर रहँदाखेरि त आज भने म्यानुफ्याक्चरिङ सेक्टर पोजिटिभ नै भएर बन्द भएको छ भनेको म्यानुफ्याक्चरिङ सेक्टर केही बढ्न सक्ने सम्भावना एकदमै बेसी देखिएको छ। र आज सबैभन्दा बढी बढ्ने सेक्टरहरू मध्येमा भने म्यानुफ्याक्चरिङ सेक्टर पनि परेको छ र यो सँगसँगै इन्भेस्टमेन्ट सेक्टर पनि सबैभन्दा बढी बढ्ने सेक्टरहरू मध्येमा चाहिँ परेको छ है। र हामीले ब्याङ्किङ सेक्टर, लाइफ, नन लाइफको कुरा गर्ने हो भने यो सेक्टरहरूमा भने बजार घट्दै गर्दाखेरि पनि त्यति धेरै तल घट्न नमान्नुको अर्थ भनेको इन्स्टिट्युसनल बाइङ चाहिँ भइरहेको छ कि र अब यिनीहरूमा चाहिँ राम्रो एकुमुलेसन पो चलिरहेको छ कि भन्ने कुराको सङ्केत भने यो कुराले पनि देखाएको छ है। र बजारको कुराकानी भने आजको लागि यति नै थियो। अब भने हामी लागौँ आजको मार्केट टिप्सतर्फ।
आजको मार्केट टिप्समा भने हामी फन्डामेन्टल स्ट्रङ कम्पनी सिलेक्ट गर्दै गर्दा लङ टर्मको लागि हामीले कुनै पनि सेयर किनेर राख्ने विचार गरिरहेका छौँ भने हामीले कस्तो कस्तो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने विषयमा बढी केन्द्रित भएर चाहिँ हामीले कुराकानी गर्नेछौँ। फन्डामेन्टल एनालाइसिसको कुरा गर्दै गर्दाखेरि चाहिँ तत्कालको अवस्थामा हामीले फन्डामेन्टल रेसियोजहरूलाई मात्रै हेरेर कम्पनीको फन्डामेन्टल भविष्यमा कस्तो हुन्छ भन्ने कुराको आकलन भने गर्न हुँदैन है। होइन, हेर्नु त पर्छ होइन, फन्डामेन्टल रेसियोजहरू पनि हेर्नुपर्छ, त्यो बाहेक पनि केही आधारभूत कुराहरू हुन्छन् जसलाई भने हामीले चाहिँ अवश्य पनि छुटाउन हुँदैन। जस्तो कि उदाहरणको रूपमा हेर्ने हो भने लगभग लगभग हजुरहरू सबैजनालाई थाहा होला होइन, चिप्स एउटा पोट्याटो चिप्स कम्पनी लेज जुन छ, यो लेज भन्ने कम्पनी पनि एउटा सानो पसलबाट सुरु भएर अगाडि बढेको कम्पनी हो र लगभग लगभग आजसम्म हेर्ने हो भने 50-60 वर्षभन्दा बढी भइसक्यो होला त्यो कम्पनी चाहिँ स्टार्ट भएको। र जब कम्पनी स्टार्टिङ फेजमा थियो, त्यो कम्पनी स्टार्टिङ फेजमा हुँदै गर्दाखेरि जब नेसनल लेभलको मार्केट एउटा बजार त्यो कम्पनीले क्याप्चर गरेर इन्टरनेसनल मार्केटमा जाँदै थियो, त्यो इन्टरनेसनल मार्केटमा जाँदै गर्दाखेरिको अवस्थामा त्यतिखेर भने भर्खर भर्खर चाहिँ हाम्रो संसारमा टिभीको चाहिँ उत्पत्ति भएको थियो होइन, टेलिभिजनको। र हामी सुरु सुरुमा लगभग 8-10 वर्ष 15 वर्ष अगाडिको कुरा गर्ने भन्दा हामी गाउँमा कसैको घरमा टिभी भयो भने सबैजना झुम्मेर टिभी हेर्न जाने, सबैजनाको चाहिँ ध्यान भनेको टिभीमै हुने खालको माहौल त्यतिखेर थियो। र सोही कुराको फाइदा उठाएर त्यतिखेर लेज कम्पनीले आफ्नो कम्पनीको टोटल क्यापिटलको 50% भन्दा बढी चाहिँ पुन्जीलाई लगेर एडभर्टाइजमेन्टमा चाहिँ त्यतिखेर लेज कम्पनीले खर्च गरेको थियो है। र सोही अनुसारले त्यो कम्पनी त्यही दिनबाट भने नेसनल कम्पनीबाट इन्टरनेसनल कम्पनीमा चाहिँ सिफ्ट हुन सफल भएको थियो र त्यही अनुसारले अहिले आफ्नो बिजनेस ग्रो गरिरहेको पनि छ र अहिले इन्टरनेसनल कम्पनीको रूपमा लेज कम्पनी चिनिन्छ। भन्न खोजेको केही इफोर्ट लगाइरहेको कम्पनी भने हामीले चुज गर्नुपर्ने चाहिँ अवश्य पनि हुन्छ। नर्मल फन्डामेन्टल कुराहरू ठिक छ, सबै कुराहरू ठिक छ भन्दैमा मात्र पनि भएन होइन, फ्युचरको लागि त्यो कम्पनीले कस्तो तरिकाले चाहिँ इफोर्ट लगाउँदैछ भन्ने कुराहरूलाई पनि हामीले एकदमै एनालाइसिस गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। र अब लेज कम्पनीसँगै मैले एउटा चाहिँ नेपाली कम्पनीको पनि कुरा हजुरहरू सामु चाहिँ जोड्न चाहेँ है। लगभग हाम्रो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दाखेरिको बेलामा नेपालमै बनेको हुलासको मुस्ताङ जीप उहाँले आफू प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ चढ्नु भएको थियो। हजुरहरूलाई थाहा छ कि छैन, याद छ कि छैन है, नेपालमा पनि एक ताका गाडी बन्ने गर्थ्यो है, नेपालमै म्यानुफ्याक्चरिङ हुन्थ्यो र हुलास मोटर्सले लगभग नेपालमा मुस्ताङ भन्ने जीप चाहिँ म्यानुफ्याक्चर गर्थ्यो है। त्यतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ आफू स्वयं अरू गाडी नचढेर त्यो गाडी चढेर नेपाली प्रोडक्टलाई चाहिँ प्रोत्साहन पनि गर्नुभएको थियो। भन्न खोजेको हुलास कम्पनी भनेको हामीले लगभग धेरै ठाउँमा सुनिरहेका हुन्छौँ, जस्ता पाता, स्टिल, फलामदेखि लिएर अन्य कुराहरूमा पनि एकदम राम्रो तरिकाले काम गरिरहेको कम्पनीले अलिकति आउट अफ the box गएर हामी फलाम स्टिल सबै बनाउन सकिन्छ भन्दा अटोमोबाइल पनि बनाउन सकिन्छ त भन्ने तरिकाले अगाडि बढेर जसरी चाहिँ त्यतिखेर अटोमोबाइल म्यानुफ्याक्चरिङमा चाहिँ एउटा उल्लेखनीय काम चाहिँ गरेको थियो होला, केही कारणवश त्यो पछि गएर बन्द भयो, त्यही पनि अलिकति आउट अफ the box गएर चाहिँ जसरी काम गरेको थियो त्यस्तो खालको कम्पनी भने हामीले सिलेक्सन गर्नुपर्ने अवस्था अझै चाहिँ देखिन्छ है। र हुलासको कुरा गर्ने हो भने अहिले पनि हुलास मोटरले इन्डियाबाट बजाज मोटरसाइकल को चाहिँ पार्ट्सहरू ल्याएर नेपालमै एसेम्ब्ली गर्ने काम तत्कालको अवस्थामा पनि गरिरहेको छ। सो मैले यो कुराहरू किन जोडिरहेको छु भन्दाखेरि अहिले तत्कालको फन्डामेन्टल की रेसियोजहरू मात्रै भन्दा पनि त्यो कम्पनीले आफ्नो भविष्यको लागि चाहिँ कस्तो खालको चाहिँ कुराहरू गर्दैछ होइन, भविष्यको लागि त्यो कम्पनी कसरी रेडी हुँदैछ भन्ने कुराको पनि चाहिँ अलिकति बढी फोकस भएर जुन कम्पनीले काम गरिरहेको हुन्छ होइन, जुन कम्पनीमा अलिकति आफ्नो कम्पनीलाई ग्रो नै गरेर लिएर जानुपर्छ भन्ने खालको एउटा मेन्टालिटी भएको हुन्छ, त्यस्तो खालको कम्पनी भने हामीले सिलेक्सन गर्नुपर्ने चाहिँ हुन्छ है। र त्यो खालको कम्पनी तपाईँले सिलेक्सन गर्न सक्नुभयो भने भविष्यमा तपाईँले अहिले किनेको सेयरले एकदमै बढी रिटर्न दिन सक्ने सम्भावना पनि रहन्छ। जस्तो कि सोल्टी होटेलको सेयरको कुरा गर्ने हो भने पनि यदि तपाईँले 2013मा यदि 1 लाख रुपियाँ बराबरको चाहिँ सोल्टी होटेल किनेर राख्नु भएको भए आजसम्म त्यो 1 लाख रुपियाँ 10 लाख रुपियाँभन्दा माथि पुगिसकेका हुन्थ्यो। सो लगानी चाहिँ एकदम सोचेर गर्नु होला। लङ टर्म इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने फन्डामेन्टल स्टक सिलेक्सन गर्दै गर्दा एकदम जानकार भएर त्यो कम्पनीको बारेमा सबै कुराहरू बुझेर मात्रै लङ टर्मको लागि इन्भेस्ट गर्नुहोला। आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि मार्केटको नयाँ अपडेट लिएर आउने बाचाका साथ आज भने बिदा लिन्छु। नमस्कार।